नमस्ते, म विक्रम घले। आज चाहिँ के अरे कार्तिकको आज चाहिँ 11 गते, 11 गते भनेपछि आज मङ्गलबार पर्यो। मङ्गलबार चाहिँ आज पानी परेको छ है। चिसो पनि लास्टै चिसो बढिरहेछ। अनि म त घरबाट बाहिर पनि निस्किए पनि छैन। अब बाहिर हेरौँ है त कस्तो छ। बाहिरको हालत चाहिँ यस्तो छ, पानी परेछ। यो अहिले डाँडा खोला केही पनि देखिँदैन, डाँडा रहेछ चाहिँ पानी परेर चाहिँ उल्का छ। यस्तो यहाँ काठहरू राखेको थियो, सबै पानीले भिजिसक्यो। पानी परेर यहाँ यसरी बस्दैछ। यहाँ एकजना आगोको अगिनामा बसिरहेछ। आगो चाहिँ छैन, तैपनि अगिना चाहिँ छोडे छैन।
आगो छैन भने अब।
ल खोइ त आगो बलेकै छैन, खोइ त नि, खोइ यस्तो जब आगो त मरिसकेपछि त्यो बाख्राको बच्चा जसरी अगिनामै बस्ने जसरी। ल गाइस, पानी चाहिँ यस्तो पर्छन्, के गर्ने, खोइ कतै पनि जान सकिया छैन, पानी परेर भित्रै भित्रै बसिरहेछ। अघि त अलि साह्रै पानी परेको थियो, अहिले चाहिँ अलि नर्मल छ। अहिले चाहिँ अलिक माथितिर चाहिँ अलिक परिरहेछ, तर चाहिँ पानी परेछ कसँग। अब खाजा खान चाहिँ आज बहिनीको घरमा जानु पर्ला जस्तो छ। आज चाहिँ यस्तो छ मौसम, पुरा अँधेरो छ, पानी पऱ्यो। हिजोदेखिबाट मौसम अँधेरो भएको, आज पनि त्यस्तै छ। अब भोलिसम्म होला। यहाँ तोरीहरू चाहिँ यस्तो फलिसकेको छ। पानी परेर पनि दिक्क लाग्यो यार। ओहो हो, बिहानदेखिबाट चाहिँ राति कतिदेखिबाट पानी पऱ्यो हो, पानी परेको रहेछ। यता माथि केही देखिँदैन, यता पनि यस्तो छ, पुरो पानी देखिरहेछ। म चाहिँ त्यो बहिनी बाटोमा जाउँ भनेर है, आज चाहिँ यसो चटपट सटपट बनाएर खाउँ भनेर। आज चिसो एकदम चिसो पनि भइरहेछ पानी परेर है, त्यो भएर यसो बहिनी बाटो जाउँ भनेर म जाँदैछु। अब भाइ र बहिनीहरू मम्मीहरू चाहिँ के गर्दैछ होइन, अब यसो जाउँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। अब यता म जाँदैछु है, पानी पनि परेछ, कन्टेन्ट बनाउनु पऱ्यो भनेर। अब आज 11 गते, ओहो ल आज 11 गते पनि लगभग जान लागिसक्यो, 2 2:30 कति भयो, पानी परिरहेछ। भाइ र बहिनी चाहिँ म बाटोमा चाहिँ आउँदै आएन कि, त्यो भएर चाहिँ अनि किन हो कसो हो यसो जाउँ भनेर मम्मीले पनि धेरै दिन भइसक्यो नदेखेको, त्यो कारण चाहिँ म जान लागिरहेको छु। त्यो पानी परेर बिजोग भएको छ, यिनीहरू पनि पानीले भिजेर बसेको छ चाहिँ। अब यो माथिबाट जान्न होइन, म यहाँ तलबाट जानु छु, बहिनी बाटोमा जाउँ भनेर। जाडो त असाध्यै जाडो भएको छ। अब घामले पोल्यो भने लास्टै पोल्ने, जाडो भयो भने लास्टै जाडो हुने, के हो के हो। अब यो जाडो महिनै आइरहेछ, त्यो जाडो हुन्छ। यति चाहिँ सुनसानै छ है, मान्छे छैन। घर चाहिँ यस्तो दामी दामी घरहरू बनाएको, त्यहाँ पनि एउटा नयाँ जग सुरु भएको छ। अब यो सबै रेडी गरेर छ होइन, धादिङ गएको मान्छेले गऱ्यो भन्थ्यो। आज चाहिँ बहिनी कहाँ यसो चटपट बनाएर खान लगाइरहेको छु। बहिनीले यहाँ बनाइरहेछ चौको, अनि यो चाउचाउ साउचाउ यताउता काटाकुटी बनाउनु हुन्छ। अब अहिले चिसो लिएर आउनु भनेको चिसो ल्याएन। अनि यो भुजारो चाहिँ अनि दालमोट सालमोट यताउता काँक्रो ल्याएको छ।
लिन जाउँ नि।
अनि झटपट खाने हो। मलाई चाहिँ चटपट उल्का खानु मन लाग्छ। त्यही भएर आज चाहिँ
काँक्रो धेरै भयो है दाइकोहरू।
आज बहिनी चाहिँ काँक्रो ज्यादा भयो। काँक्रो अलि निकालेर राख्नु बहिनी, धेरै भयो भने काँक्रो धेरै नहाल्नुहोस्,
हजुर
काँक्रो चाहिँ धेरै नहाल्नु कि
हुन्छ दाइ।
थोरै हाल्नु पऱ्यो। ल गाइस, आज झरी परिरहेछ, पानी परिरहेछ, चटपट खाने हो, आनन्दले बस्ने हो। मिठो छ, दामी छ नि। तपाईँले किन खोक्नु भयो भन्नुहोस् त, किन खोक्नु? खोकी लाएर हो।
चटपट
ल चटपट दामी छ, एकदम मिठो छ, यहाँ बनाउँदैछ।
त्यस्तो त बनाउनु हुँदैन,
फेरि चटपट चाहिँ हाम्रो कलर हाल्दैन होइन,
कलर हालेको त राम्रो नै हुँदैन कि।
अनि व्हाइट के अरे सेतै चटपट खाइरहेछ, कसैको कलर हालेको मन पर्छ।
यता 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 यता।
ल मेरो चाहिँ यति धेरै छ, तर यहाँ बोर्डघरमा चाहिँ यति थोरै छ। हजुर सिँगाने भान्जी यार, सिँगान देखेको।
ममले बिम्बी
ल अब हामी चाहिँ तोरीको साग उखाल्न जाने भनेर बहिनी,
हेर्न मात्रै जाने हो, फेरि भएन भने के उखाल्ने,
होइन म त अलिकति भने ल्याउने हो बहिनी, मलाई एक मुठा भयो भने हुन्छ होइन, बेलुकालाई यसो छाक।
भएन भने के ल्याउने? एक मुठा होइन एक मुठी भन्न।
हजुर हजुर, एक मुठा, मुठी त थोरै भइगयो नि त्यो त।
अहिले गाह्रै पर्ला, यहाँ त एउटै छैन तोरीको।
यहाँनिर चाहिँ अलिअलि उम्रिरहेको रहेछ। अनि हामी अलिकति तोरी
भएन भने यो अरूको खै
पाउँछ कि भनेर हामी जान लागिरहेछ।
आउन त आइछ है दाइ, यतिको त छ होला हामीलाई नि।
यति यति भएको छ। यो त धेरै छोटो भइहाल्यो नि, अलिकति लामो भयो भने चाहिँ ठिक हुन्थ्यो, साह्रै मसिनो। अघि चाहिँ अलिक पानी परिरहेको थियो है, अहिले चाहिँ अलि यहाँ पानी अलिक कम भएको छ। अनि यताको भागमा चाहिँ पानी परिरह, अनि उ त्यहाँनिर चाहिँ हिउँ परिरहेछ, यो चुच्चो पनि अलिक परिरहेको थियो। अनि हामी चाहिँ यहाँ आइरहेछौँ।
आइज भाइ
यहाँ तल यो के रहेछ भन्ने चाहिँ थाहा भएन होइन, त्यो ऊ त्यो यो तल चाहिँ तोरीबारी छ। अनि यहाँनिर त्यो के भन्छ अरे यो बहिनी यो लगाएको के हो अरे, यो किवी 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 रहेछ यहाँ रोपेको। अनि उता चाहिँ तोरीबारी छ, यता पनि भयो। हामी चाहिँ यताबाट आइरहेछौँ, अब हामी यता जाँदैछौँ। के भन्नुभयो त उहाँले?
ए फोन गर्छु भन्नु।
ए अलिक तोरीको साग उखाल्ने भनेको अलिक छोटो छोटो सानै रहेछ, अलि बेला भएर हुन्छ, त्यो भएर चाहिँ हामी यतिकै फर्किन्छौँ। अब यो यहाँ फोहोर पुले यस्तो बनाइरहेछ,